नमस्ते, म सूचना अधिकारी राजकुमार यादव, जनकपुर भन्सार कार्यालयबाट। यो चाहिँ आन्दोलनको चाहिँ 24 गते भएको यो चाहिँ जेन–जीको आन्दोलनको क्रममा जनकपुर भन्सार कार्यालयमा समेत आगजनी तोडफोड भएको छ। त्यस सन्दर्भमा चाहिँ हाम्रो कार्यालय भवन अन्तर्गत दुईटा कार्यालय भवनमा चाहिँ आंशिक क्षति भएको छ भने अन्य सम्पूर्ण कार्यालय सञ्चालनसँग सम्बन्धित अन्य सम्पूर्ण सामानहरू चाहिँ पूर्ण रूपमा केही मात्रामा नष्ट, केही मात्रामा चोरी लुटपाट भएको चाहिँ हामीले अनुमान गरेका छौँ र सम्पूर्ण कार्यालय चाहिँ को अवस्था चाहिँ अहिले सञ्चालनमा चाहिँ हिजोदेखि हामीले मुद्दा दर्ता समेत सञ्चालन गरिसकेका छौँ। यहाँ चाहिँ खासमा जनकपुर भन्सार कार्यालयमा चाहिँ मुद्दा प्रशासनिक कार्यहरू हुने गर्थ्यो। यहाँ जाँचपास कार्यक्रम हाम्रो चाहिँ कार्यालय चाहिँ जटही भन्सार कार्यालय, छोटी भन्सार कार्यालय जटहीबाट हुने गर्छ, त्यसमा कुनै अवरोध छैन। यहाँ चाहिँ हिजोदेखि हामीले अन्य प्रशासनिक कामहरू त चालु नै गरेका थियौँ हामीले र हिजोदेखि चाहिँ मुद्दाको काम समेत हामीले यहाँ सुचारू गरिसकेका छौँ र कुनै काम हाम्रो अहिले अवरोध छैन। सबै काम चाहिँ भन्सारबाट चाहिँ दिनुपर्ने सेवा हिजोदेखि हामीले पूर्ण रूपमा सञ्चालन गरेका छौँ। चाहिँ सेवा प्रवाह चालु भइसकेको अवस्था छ। आन्तरिक प्रयोजनलाई चाहिँ हामीले अनुमान गर्दा करिब 14 करोड बराबरको चाहिँ क्षति भएको अवस्था छ। त्यसमा अब पानी ट्याङ्कीदेखि लिएर मोटर, पानी तान्ने मोटर, दराज, कुर्सी, टेबल, कम्प्युटर अनि 7 थान एसी, पङ्खा 20 थान, यस्तै गरेर सब सम्पूर्ण सामान चाहिँ र मुद्दाका सम्पूर्ण कागजात, मुद्दा शाखा अन्त आर्थिक प्रशासन शाखाका सम्पूर्ण कागजात, जग्गा धनीको लाल पूर्जा समेत नष्ट भएको अवस्था छ।